धेरै पढ्नु, ठुलो मान्छे हुनु, ज्ञानी हुनु, मन्त्री हुनु।
हाई एभ्रिवान, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? मैले यो मेरो कार्य व्यस्तताको कारणले गर्दाखेरि चाहिँ मैले यो भिडियो बनाउनलाई अलिक ढिलो भयो। यसमा चाहिँ मैले दिवालीको समग्रमा भिडियो चाहिँ सुरुदेखि लास्टसम्मको छोटो छोटो क्लिप्स काटेर बनाएको छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो हेरेर प्रतिक्रिया दिनु होला है त।
खाना पुऱ्याइ पनि रिटर्न पाउँछ, एक महिना बाद
100 रुपियाँमा देऊ न भैया। यो चाहिँ हामीले यति पिठो कुटिसक्यौँ। हामी चाहिँ आज के भन्छ
गाई पुज्दैछौँ।
गाई पुज्नलाई हामी चाहिँ यहाँ गोठमा आइरहेको छौँ। यहाँ हाम्रो गाई पुज्ने कार्यक्रम चाहिँ अब सुरु हुँदैछ।
आमाहरूले पुजिदियो? आन्टीहरूले हौ।
घर हौ। पैसा
धेरै पढ्नु, ठुलो मान्छे हुनु, ज्ञानी हुनु, नोकरी खादा खरदार सरदार, त्यहाँदेखि मन्त्री हुनु।
हात छोड्नु न आमा, हात खोल्नु न।
अब राति भइसकेपछि चाहिँ हाम्रोमा यो सेलरोटीको पालो आएको छ। माइजू चाहिँ रोटी हाल्दै हुनुहुन्छ, हामी चाहिँ वरिपरि बसेर गफ लडाइरहेको छौँ।
चिया पकाएर आऊ त।
जान पूजा न मलाई पनि गया बनाएको बनायो तिमीहरूलाई चिया।
मलाई पनि। र त मलाई चाहियो त्यसको।
ला सरम।
आज चाहिँ दिवालीको अन्तिम दिन, अर्थात् आज चाहिँ भाइटिका रहेको छ। सबैजनालाई दिवालीको धेरै धेरै शुभकामना दिन चाहन्छु। देश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई, साथै मेरो प्यारो दाजुलाई पनि आज भाइटिकाको लागि धेरै धेरै शुभकामना छ। हामीले सँगै भाइटिका नलगाएको पनि धेरै साल भइसक्यो। खासै आज पनि भाइटिका त लाउनु हुँदैन, तर पनि भाइटिकामा आफ्नो दाजु लगाए पनि नलगाए पनि सँगै भएको जस्तो त अभियसली हुँदैन नै। सो मेरो दाजुलाई पनि यहीँबाट ह्याप्पी दिवाली भन्न चाहन्छु र सबैजनाले आफ्नो दाजुभाइलाई मजाले टिका लगाइदिनु होला, आशीर्वाद दिनु होला। सो सबैजनालाई ह्याप्पी दिवाली।
अब हामी चाहिँ टिका लगाउनुलाई रेडी भयौँ। आन्टी चाहिँ टिका लाउँदै हुनुहुन्छ। मेरो मम्मी चाहिँ टिका लाउनु हुँदैन नि त योपालि, त्यही भएर आन्टीले चाहिँ सबैजनालाई एक्लै टिका लगाइदिँदै हुनुहुन्छ र आन्टीलाई म पनि हेल्प गरिरहेको छु।
किन होइन?
त्यत्रो वर्ष टिका लगाएको कस्तो बिर्सेको हो त।
घर पर्दैन।
तेल चलाउनु हुँदैन। हाम्रो मम्मीको 7जना दाजुभाइ यहाँ चाहिँ हुनुहुन्छ। कतिजना, 5जना हुनुहुन्छ यहाँनिर। एकजना मामा चाहिँ उहाँ इन्डिया जानुभएको छ ठुलो आमाकोमा टिका लगाउनलाई।
अन्त कान्छा मामा सिक्किममै हुनुहुन्छ, मामा आउनु भएन र 5जनालाई चाहिँ आन्टीले लगाइदिँदै हुन्छ यहाँनिर। ए आजै हो पर्सिने, अरू बेला कहाँ पाउँछ त्यसरी।
चाहिँ भएको छैन।
माथिबाट पर्सेर झार्दा
होइन, शिरमा राख्नु पर्छ मैले के अरे।
होइन त, अब मोबाइलले खोक्न दिँदैन।
धेरै नहेर्नु पर्नु त, उहिले मोबाइलले पनि भ्याएको त गाई ओह्रै पुग्थ्यो नि पहिल्यै।
उहिलेको नियममा त हो, ए मोबाइल सोबाइल थिएन।
मैले त अब गोरु तिहार भयो लाइनै लान्थेँ।
केटामा घोप्टी पारेर त्यसलाई, आन्टी घोप्टी पारेर त्यसलाई, त्यो पुटो बनाएर छोपेर हौ, देखाएर होइन त, त्यसलाई घोप्टी पारेर छोपेर हाल है हातमा हातमा। ढुरी कटा ढुरी कटा।
आउनु पनि पऱ्यो नि। तिमीले लाउ कि भन्नु अहिले चाहिँ अब हेर्न
होइन, सबै एउटा एकजना सबै लगाइदिनु कि छिटो सुक्ने रहेछ त।
धेरै धेरै एक्लै लट्ठक लङठक हिँड्दै जाँदै थिएँ पर पर
कहाँ भेट्नुभयो? खै हामीले त छाया देखेनौँ।
पहिला सबै लगाइदिइसक्छु अन्त लाउँछु ल।
भेट्यो देख्यो
होइन नि, उयो हुन्छ सुक्ने रहेछ नि।
त्यहाँ त सुत्छ।
बग्यो त आन्टी, त्यो झर्ला जस्तो गऱ्यो त,
पहिला
अलिक पातलो भयो क्या।
पहिला एक खाले सबै
ठुलो अलिक ठुलै एउटा चाहिँ ठ्याक्कै ठ्याक्कै लगाइहालौँ न, त्यहाँबाट चाहिँ सेकेन्ड साइड हुन्छ नि त।
सिनिकै
सुक्छ भन्ने कुरो गरेको थिएँ।
सुक्दै गऱ्यो भने चाहिँ त्यो अडिन्छ।
एउटा त लगाइहाल्छ साँच्चै।
एउटा चाहिँ लगाइहालौँ कि त्यहाँबाट चाहिँ साइडमा लगाएको थियौँ भन्ने चाहिँ भयो नि त। थप्ने त।
अब चाहिँ टोपी अलिकति
ए मेरोमा आउँदा सायद हुन्न चाहिँ 39 भनेको छ।
त्यही त म हेर्दैछु, हतार गरेको छैन। छैन दुईवटा लाउँदा पनि भ्याउँछ।
12 बज्न थियो होइन, एउटा अस्तिको दिनै सुन्थ्यो, मेरो त फोनमा पैसा सकेको थियो।
39 भनेको मेरो 35मा आयो,
11:35 कि 12?
11:35।
12को त हुँदैन, एक मिनट ढिलो हुन्छ।
11 छ अहिले।
11 छ, 12 बजीसम्म त खाने त जैसो
12 हुन आँट्यो। खाँदैन, एकैछिनमा जान्छ त।
आधा घन्टा पो छ त हौ।
आधा घन्टा 35मा।
आधा घन्टा
लामो चाहिँ गयो है योपालि चाहिँ।
धानिस
अस्ति
टोपी उता तान्न चल्छ रे।
हो र
यो राम्रो निधार थोप्रो कसले लाउँछ?
दसैँ खोइ मामाहरू
दुध लिएर आउँछु है म।
कतिजना
टाउको छैन मेरो, एकछिन मामालाई पुगेन।
पुगेन।
भान्जी एउटा मेरो
के भयो नि अब टिका नझारे
मलाई टाउको लगाइदिनु।
त्यो पनि पुगेन त मलाई।
तपाईँहरू चाहिँ कहाँको?
लु भयो, लु अब त्यसको लाऊ कि
भाइ तैँले भात खाइस्?
लु आगो चाहिँ भान्जी उतै आउनुपर्छ।
यता आऊ।
पोहोरै फ्याँकेर।
अब समग्रमा हाम्रो चाहिँ तिहार सकिसक्यो होइन, सबैजना आफ्नो आफ्नो घर गइसक्नुभयो। अब यस्तो सफा गर्नेमा चाहिँ म एक्लै। अब यसलाई चाहिँ मैले सबै बढाल्नु पर्ने अरे होइन, यसको जिम्मा चाहिँ मलाई दिएका छन्। अब ल हेर्नु त, मैले बढाल्नुको लागि चाहिँ यो लिएर आइसकेँ। यसले त खासै जाँदैन, अब आज चाहिँ अलिअलि बढाइराख्ने, यो आजै सबै बढाल्नु हुँदैन भन्छ नि त। अब अरू मजाले चाहिँ यसलाई भोलि सफा गर्ने, आज चाहिँ अक्षता अक्षता चाहिँ बढाल्ने। यसले चाहिँ 12 बजायो मलाई चाहिँ, बल्ल बल्ल निकाल्यौँ साइड साइडबाट, पट्याउनु सकेको खोइ, एक्लै त नहुने रहेछ यो।